हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म तपाईँहरूलाई टक्क सुँगुर काटेको भिडियो लिएर आएको छु है। सुँगुर काट्दैछ यहाँ पर टक्क जानुपर्ने हुन्छ, त्यही भएर टक्क अलिअलि बजाउनु पऱ्यो नि होइन, त्यही भएर जाँदैछु म चाहिँ। टक्क तपाईँहरूलाई भिडियो कस्तो लाग्छ टक्क हेरेर कमेन्ट गर्नुहोला, सब्सक्राइब लाइक सेयर गर्नुहोला है, धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै टक्क सुँगुर काटेको भिडियो हेरौँ है त। ट्याक्क सुँगुर कटाइ चाहिँ यहाँ हाम्रो मणिराज कमान्डरहरूकोमा हो। ट्याक्क देख्न सक्नुहुन्छ मकैहरू चाहिँ यत्रो हुँदैछ भर्खर होइन। अब गर्मी आउँदैछ, गर्मी त बृहत् गर्मी टक्क गर्मी फिरेपछि दुई चार दिनमा फिरिहाल्छ मकै होइन, त्यही हो। अनि ताल पऱ्यो भने बाँदरले पनि फेरि राम्रो व्यवस्था गर्छ, त्यस्तै छ। म लुसुलुसु गइरहेको छु, धानको बिउहरू यस्तो हुँदैछ है यहाँ हाम्रो यो डिएसएल बाजेहरूको, यस्तै हो। कमान्डोको करेला यत्रो भइसकेछ। यो चाहिँ एकदम दामी खालको फल हो यो, फलफुलमा के पर्छ होइन, खानु मिठो हुन्छ क्या यो। ट्याक्क फल चाहिँ त्यत्रो अमला जस्तो। यो खोरको सुँगुर बिते जस्तो छ। ल है कमान्डोकोमा आइपुग्यो। ल कार्यक्रम तीव्र चलिरहेको रहेछ।
नुन खोल्दै पुगेको हो। स्याबास स्याबास। हेर्नु है कता हड्डी हड्डी एक एक कुरा लिनु त। ल हड्डी हड्डी एक एक कुरा दिनु अब।
कति कति भाग हुने भयो मामाजी? कति भाग? 14 भनेपछि 28 किलो।
के?
र मासु चाहिँ दामी छ साथीहरू, बलियो होइन टक्क।
ओ बिकी, केटालाई ह्यान्डसम बनाएर ल्याउनु कि क्या?
मलाई घटाइदियो नि त मैले पुगेन भने
ओ भान्जा, भान्जा ह्यान्डसम भइसकेको
2 किलो छ भने त 1 किलो मलाई घटाइदिनु।
29 30 केजी कति हो?
अब त माथि जेठहरूको खेत तल होला आज होइन।
आमा
त्यो जवानहरू पनि आइसक्यो।
2 केजी तिमीलाई होइन भएको।
भतिज पनि मासु लिने झरिस। ल ठिक छ। अनि क्या मालिक नि माइजू नै हो पुरै बैदार चाहिँ उहाँकै सुँगुर हो, उहाँ नै टक्क लेखान्दासमा बसिराख्नु भएछ।
रविन्द्र काकालाई चाहिँ काटिदिनु हो। यसो गर्नु, त्यो नभएको रविन्द्र काका र मलाई 1 केजी बनाइदिनु। विशाल सरलाई त मेरोपट्टिको 1 केजी लानु न, 2 केजी नै लानु। त हाम्रोमा हिजो पनि लिएको कि नभए त मलाई 1 केजी लानु। रविन्द्र काका र मलाई आधी आधी केजी भए भइहाल्छ।
त एक केजी हिजो खानु भएको छैन अरे नि त होइन हिजो।
काकी खाएको
के गराउनु भएको यो चाहिँ? के लाउँदै हुनुहुन्छ?
अहिले भरे फेरि।
यो चाहिँ मेखे, टक्क मेखे भन्छ होइन यसलाई। टक्क यसलाई यो साथीहरू केलाएर ट्याक्कसँगले भुटेर दारूसँग पेल्यो भने दामी हुन्छ यो चाहिँ।
केजी लिएर आइज न, पुगेन भने।
उसलाई छँदैछ मलाई आधी।
पानी लाउनु भएको माइजू त्यसमा? पानी छ त यो रुममा त।
पानी।
तपाईँ खानु
के गराउनु भएको यो चाहिँ? के लाउँदै हुनुहुन्छ?
अहिले भरे फेरि।
यो चाहिँ मेखे, टक्क मेखे भन्छ होइन यसलाई। टक्क यसलाई यो साथीहरू केलाएर ट्याक्कसँगले भुटेर दारूसँग पेल्यो भने दामी हुन्छ यो चाहिँ।
केजी आधी केजी लिएर आइज न, पुगेन भने।
उसलाई छँदैछ मलाई आधी।
पानी लाउनु भएको माइजू त्यसमा? पानी छ त यो रुममा त।
पानी।
तपाईँ खानु
.
यो चाहिँ चिनी हाँसो है, यो मामाले ल्याउनु भएको अरे। हे के यो पुरै यो यसले के साह्रो परेको कि मलाई यसले पुरै घाम्दैछ हौ। हे ल्याङ गर्छस्, पुरै घाम्दो रहेछ मलाई। पर मेरो घर छ।
खुट्टा खाइँदैन टाउको पर फेरि।
भानिज मासु लिन आइयो, कति लाने विचार गरिएको छ?
कसले
भान्सा कति लानु रे?
मलाई 1 किलो लेखिदिनु न अहिले।
दुवै के छ नि
ए त्यो जोड्यो है। यी सानो लगाइदिउँ त नि, कुन चाहिँ राख्छ? अलिक सेतो कुन चाहिँ होइन, यो होला
हे
मुढामै बस्नु पो आइपुगेछ। टाउको भयो ए मासु त लगाइयो त अघि सबै टाउको साउको सबै एक एक कुरा लाग्यो नि त यो पनि। यो बरु टाउको लाउनै बरु राम्रो झ्याउ हुन्छ फुटाउनु घरमा।
तिमीहरूको आज मजाले गर्छ अरे। ए यहाँ थियो हाम्रो आँखा काटिदिएको थिएन नि त।
के गर्छ तपाईँ के अब अलिक ऊ हो त यतिखेर रोपिरहनु पछि होइन, यतिखेर रोपिरहनु पछि फेरि अनि
कता कान्छ ल अब आफ्नो काममा ल अब तानो एकजना लाउ दुई एउटा निकाल्नु पर्छ।
होइन म तानिदिइहाल्छु त।
कुनमा सानो छ हेर्नु है।
सानोबाट सुरु गर।
लाउनु चाहिँ एकजना विशाल छ।
हाम्रो सुसनजीको चाहिँ हामीले टक्क के यस्तो उचाल्ने बढी बनाउने कार्यक्रम हुँदैछ। त्यतिकै पनि यो बढी खतरा छ, यस्तै उचालेर बनाउनु भयो कि हो यो?
मैदामा छवटा सुँगुरहरूको बढी।
सानो सानो कुन चाहिँ त्यो सानो हेरेर चाहिँ गर त एकचोटि।
ल ल भोगे कि टोके यो उता ल ठिक्क टाइमै भयो त, 9 बज्यो। अब ठ्याक्क लगेर पकाएर खाँदा
हली मान्छेहरू यतिखेर खेत पुगिसक्नु पर्ने 9 बजी त अनि
क्षितिज आफै अहिले राइडर भइसक्यो हलीको चाहिँ।
के
निकाल्दैन निकाल्नु
धेर भयो।
ओए
यो झट्टीले हान नि।
2 किलो
ओए ए यता मलाई बान्नु त हौ।
होइन
यो आयो
अनि हाम्रो मोटे कान्छा पनि आएको रहेछ। कोही ल्याएको कान्छा त
हो यसलाई चाहिँ छुट्टै
हो र?
आमाको उठाइहाल्नु 2 केजी हेर आमा।
मलाई माइली त पलि क्या
यो कसले लान्छ त्यसलाई भन्दैन चाहिँ हजुर। अनि यहाँ ल्याइहाल्नु घरमा पनि छ।
मासु निस्किन्छ क्या बेला मिलाएर है।
त्यो बेलाले त आएर के छिर्न दिँदो रहेछ हौ यार।
बाबै चाहिँ बस्नु त बाबै काट्दै लगाइदिनु न।
लो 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 एक नम्बर अलग अलग है।
2.5 किलो 2-2 किलोको हो। ओहो
कुखुरा पनि फेरि मिसाउनु पर्छ कि हो।
यो 2-2 किलोको बनाएको भाग। ला
बिस्तारो गर्नु न हौ बाबु। उता उता हान हान।
खाँचेले म एकै घटीमा म
पुरा नै हालिदिउँ होला त्यहाँ।
उतो लगाउँछ सङ्गमको हड्डीवाला
बिचकोतिर मिसमास गरिदियो अलिकति।
कति केजीको मासु लगाएको त 2 केजी यत्रै बुझेको यो उब्रेको मासु यहाँ घरमा छोडिदिने क्या हो, यसो मिलाएर झिकिराख्दा भनेर अरू चाहिँ अनि भागमा
अघि नै भाग हाल्दा कति केजी उब्रेको कति केजी हालेको?
राख्नु।
धेरै छैन, धेर छ, धेर छ।
मिलाएर निकाल्नु है कान्छा, निकाल्दा फेरि भरे उयो हुन्छ।
निकाल्न निकाल, धेरै एक मिनट, ठिक छ, ठिक छ।
त गर्नु हुँदैन तर हजुर
30-32 किलो निस्किन्छ।
32 किलो।
निस्किन्छ
यहाँ उब्रो भने सबै
यस कमान्डोको सुँगुर चट्ट चुवाचे चाहिँ 30-32 किलोको बनाएर रहेछ।
त्यही उब्रेको भए पनि पुग्छ।
मासु पनि ठिक छ, यो खान लायकको रहेछ।
मिलाएर निकाल्दा चाहिँ कान्छा।
भयो भयो भयो।
2 केजी लाने को थियो ल टिप्नु नि। अनि दाजु हो ए त्यसो म त कि जोग्दै टिप्दै हो कि भन्छु।
मासु पुगेको छ भने टिप्दा पनि हुन्छ, मासु ट्याक्क पुगेको छ भने टिप्दा पनि हुन्छ।
यता ओ भाइ दाजु काका घोडालाई
मैले उठाएँ नि।
अब त्यो बाँडेको चाहिँ ओ भाइ छोरा
एउटा गिलास दिनु न अहिले नानाले।
हजुर काकी भन्नु न।
हान्नु पाइ कि नपाइ? मलाई
यो हान्नु नपाइ
सोधी सोधियो सोध्नु पऱ्यो नि त।
उठाइ खाइएला।
अब त परतिर अर्कै हेऱ्यो माथिबाट उठेर त त्यस्तो पो।
कति बिल्लीले उडाइदिएला बिल्लीले।
त्यो को कसलाई राजै बाँड्नु भएको?
खोइ खुन चाहिँ कहाँ छ?
1 किलो चाहिँ एक्स्ट्रा छ हो, त्यो म लानु पऱ्यो।
भोग्छ त ऊ त खुन खोइ निकालिदिनु नि।
खुन लानेलाई ऊ त्यहाँनिर ओ बाबै त्यहाँ गरिदिनु न।
2 किलो होइन
काकी उठेकोहरू हेर्नु है यता काकी, काकी उठेकोहरू हेर्दै गर्नु है।
बाँड्नु
महिलाले नि फेरि बाँडेर त मलाई नि
मलाई आधी तल आधी
दुईटै मलाई हो बाँडेर पनि।
सँग
यो मेरो एउटा त हो, यो बाँडेर पनि।
यहाँ छ नि त रहेछ है।
खुन थाप्नेहरू अब त छिटो।
उता दे भतिज।
धेर खानु हुँदैन यो। लानु न अलिकति।
यो काका र मेरो उठिरहेको छ, हेर्दै गर्नु है।
मेरो भित्र छ।
बिल्लीले
खुन लानु न अनि अलिकति त।
खुन त हाम्रोमा काकाले त पर त झन् खारै खाए।
खाना त मलाई
अब चाहिँ ट्याक्क मासु लिएर आइयो है, चाँडो चाँडो गरेर टक्क घरमा गएर यसलाई चाहिँ यो पनि मासु नै ल्याएको छ है, मासु नै मासु यार। गाउँमा त मासु काट्दाखेरि के हो, नकाट्दाखेरि कतै काट्दैन, काट्दाखेरि त मासु त यार रेगुलर हुन्छ। ठिकै छ, मासु काटेको झन् राम्रो होइन, मासु खानु पऱ्यो नि।
के गर्दैछस्? यो मुलाले बेसी बिगार गरेर के खालि मकैहरूको मकैबारीमा पसेर हो। हिजोलाई दिनभरि दगुराएको, म पनि सिक्दैछु, भर्खर झारेको यो खालि ऊ लेखतिरै जानु खोज्छ क्या यो मुला खालि। यसलाई बानी बनाउनु पर्ने छ, सानै छ 2 वर्षको यो, भर्खर त झारेको है। यसलाई बानी बनाउनु गाह्रो भइरहेछ, त्यही भएर बाँधेको छु यसलाई बाँधेको। यो त तल फ्रिजमा राख्नु पर्ला यार, त्यहाँदेखि झरेर। माछाहरू के गरिरहेछ? ट्याक्क फ्रिजमा राखिराख्ने। यसलाई अब भोलि पर्सितिर मासु नै छ, हिजो पनि मासु नै ल्याएको है सुँगुरकै। यहाँ राँगाको मासु पनि छ। यहीँभित्र खर्रातिर राख्नु पऱ्यो, पर्सि बिग्रिँदैन है। यो प्लट पनि यसको यहाँ होस्। यहाँ राँगाकै मासु छ, धन्न दामी दामी है। त्यो सुँगुरको पनि। ओके, चाहिँ घर आयो, अब भात बजाइन्छ, त्यस पछाडि कर्मकाण्ड सुरु।